एकचोटि आउँछ यस्तो अवसर जति बेला चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले साँच्चीकै देशको बागडोर सम्हालेर उथलपुथल गर्ने सामर्थ्य राख्ने भनेका छौँ। हाम्रो पार्टीका सभापति रवि लामिछाने माथि जुन राज्यले प्रतिशोध साधेर जुन दुःख दिने काम गरिरहेको छ त्यसको बारेमा त यहाँहरू सबै परिचित नै हुनुहुन्छ। राज्यले खुलेरै प्रतिशोध साधेकै हो र यसलाई जनतामा पुर्याएर यो मुद्दालाई स्थापित गर्ने जुन हाम्रो अर्को उद्देश्य पनि थियो त्यो चाहिँ लगभग सफल भएको पनि हामीले मानेका छौँ। यो चाहिँ अति नै गरेका हुन् भन्ने विषयले गर्दा हाम्रो पार्टीप्रति पनि अहिले अलिकति सहानुभूति बढिरहेको, रविजीप्रति पनि चाहिँ सहानुभूति बढेको र यसलाई राजनीतिक पुँजीका रूपमा पनि हामीले अगाडि बढाउनु पर्ने भन्ने कुरामा उहाँ स्वयं पनि सचेत हुनुहुन्छ र एउटा उपयुक्त बेलामा चाहिँ एक किसिमको वक भन्छन् नि, हिँडेरै पैदल यात्रा नै गरेर चाहिँ जनताहरूसँग भिज्ने भन्ने उहाँको योजना पनि छ। हामी कुरिरहेका छौँ। प्राविधिक हिसाबले अहिले यो पर्सा जिल्लाको बाँकी छ, यही हुन्छ भनेर नै उनीहरूले विलम्ब गरिरहेका छन्। चारवटा जिल्लामा फटाफट निर्णयहरू आयो, धरौटीमा चाहिँ उहाँ रिहा पनि हुनुभयो। अहिले पर्सा चाहिँ सबभन्दा कमजोर केस भएको ठाउँमा चाहिँ उहाँलाई बढी अल्झाउने काम भइरहेको छ। हुँदै नभएको कुरा खोतल्दै अलिकति अल्झाउने र किन भन्दा यसपछि पर्सापछि चाहिँ उहाँ चाहिँ सर्वोच्च अदालत जानुहुन्छ, अन्य गतिविधिहरू गर्न अलिक स्वतन्त्र हुनुहुन्छ भनेर त्यसलाई चाहिँ अधकल्चो राखिएको हो कि भन्ने हाम्रो बुझाइ छ। होइन, धेरै नै ठुलो मिसन भएको हुनाले यो सानातिना कुराहरूमा अल्झने हामी कहाँ छुट छैन। मेनस्ट्रिम मिडिया, मूलधारे मिडिया पनि एकदमै गैर जिम्मेवार र कुनै न कुनै स्वार्थको पोल्टामा परिसकेको हुनाले त्यो निष्पक्ष पत्रकारिताले जुन सुसूचित गर्नुपर्ने हो, फलानु कुरो सही फलानु कुरा चाहिँ बेठिक भन्ने कुरा त्यो छुट्याउने पनि भावनाले अहिले एक किसिमको भ्याकुम पनि छ। यस खै यो घन्टी चाहिँ अब माथि जाने हो कि तल जाने हो भनेर त्यो च्याखे थापेर बस्ने प्रवृत्ति छ। राजनीतिमा कहिलेकाहीँ चाहिँ जोखिम मोल्नु पर्दो रहेछ, होइन, जोखिम मोल्नै पर्छ। मैले पनि एउटा स्थापित पार्टीमा विद्रोह गरेर आएर चुनाव लडेकै हो। सिङ्गो राज्य खनिएर हराउनलाई धुलो पिठो पार्नुपर्छ यसलाई, यसले जित्यो भने त एकदम अर्को शैलीको चाहिँ सन्देश जान्छ भनेर तपाईँहरूलाई थाहा छँदैछ। तनहुँको निर्वाचनमा पाँच पाँचजना प्रधानमन्त्रीहरू हेलिकप्टर लिएर आए, एउटा पार्टीको 50 जना केन्द्रीय सदस्य वडा वडामा खटिएका थिए, 50 जना केन्द्रीय सदस्य, दशौं करोडको चाहिँ खेती पनि भयो त्यहाँ, होइन, त्यो गरियो। तर जनता जागेपछि फेरि कुनै अरू शक्तिको केही लाग्दो रहेछ भन्ने कुरा त्यहाँ पनि देखियो। त्यसैले 84मा जुन हामीले एउटा आश्वस्त पारेर नेतृत्व, नीति र हाम्रो साङ्गठनिक स्वरूपप्रति आश्वस्त भएर यो फोर्सले, यो नयाँ शक्तिले चाहिँ गर्छ है, एकचोटि अवसर दिने हो है भन्ने खालको त्यो प्रत्याभूति चाहिँ हामीले दिनै पर्छ। त्यो हाम्रो आचरणले, हाम्रो व्यवहारले, हाम्रा बोलीले, हाम्रो कर्मले त्यो गर्नै पर्छ। ल है सर, तपाईँहरूले नै गर्ने हो, अन्तिम आशा तपाईँहरू नै हो भन्ने छ। त्यसैले त्यो ठुलो दशौं लाखको सङ्ख्यामा अब त्यो पनि छुट्टै अभियान छेड्नुपर्नेछ। हामीले कानुनी रूपमा उहाँहरूलाई मताधिकार दिलाउने भनेर पनि लडिराखेका छौँ, तर मताधिकार दिलाउनलाई अब यिनीहरूले त देखिसके, 40-50 लाखले बाहिरबाट भोट हाल्न पायो भने त गेम खलास, 27 लाख आउँदा यहाँ ठुलो पार्टी हुँदो रहेछ, होइन। अर्कोमा अघि मैले यो सङ्ख्यामा अलिकति फोकस गरेका कारण हाम्रो चान्चुन 12 लाख छ, 12लाई हामी 12 तिया 36 लाख पुर्यायौँ, काङ्ग्रेस एमालेको 27-28 लाखबाट यिनीहरू 20 भन्दा मुनि आयो भने त सिद्धियो त गेम। वनभोज कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण हाम्रो अब गोर्खावासी नै हुनुहुन्छ, तर केही आमन्त्रित साथीहरू पनि हुनुहुन्छ, सबैजनालाई मैले पनि एकमुष्ट नमस्कार भने। अब आज प्रशिक्षण इत्यादितिर अब धेरै लामो जान नमिल्ला, एउटा रमाइलो चाहिँ वातावरणमा यहाँहरूले चाहिँ साथीहरूसँग भेटघाट गर्ने, चिनजान गर्ने एउटा नयाँ अभियानमा हामी जोडिएका छौँ सबैजना, र यस मानेमा एकअर्कासँग परिचित हुने मकसदका साथ यो एउटा सामूहिक रूपमा आयोजना गरिएको सामाजिक चाहिँ गतिविधि पनि भएको हुनाले यहाँहरू अब कति 11-12 बजीदेखि नै आउनु भएको छ, घुलमिल भइराखेको छ, एक किसिमको आत्मीयता, चिनजानको नवीकरण इत्यादि भइराखेको मैले महसुस गरेको छु। र पोहोर पनि म यहाँहरूसँग छोटो समयको लागि जोडिने अवसर मिलेको थियो। आज पनि साजनजीहरू आएर जसरी पनि तपाईँ आइदिनुपर्छ भन्दाखेरि म फेरि हिजोसम्म दिल्लीमा थिएँ, राति 11 बजे मात्र आइपुगेको, तैपनि अब यो गोर्खालीहरूको यो कार्यक्रममा म जसरी पनि जोडिनुपर्छ, एउटा पार्टीको नाताले पनि तर आफ्नो व्यक्तिगत सम्बन्धका हिसाबले पनि भनेर म यहाँ आएको छु। अब धेरै लामो कुराहरू अहिले नगरौँ, अब यसलाई अलि चाहिँ त्यसलाई सम्बन्धित ठाउँमा एउटा चाहिँ हिसाब अर्कै ढङ्गले राखौँला पनि। तर अब पार्टीकै कुराहरू गर्दाखेरि अहिले सर्वत्र चासो, सबैले चिन्ता व्यक्त गरिरहेको विषय हाम्रो पार्टीका सभापति रवि लामिछाने माथि जुन राज्यले प्रतिशोध साधेर जुन दुःख दिने काम गरिरहेको छ त्यसको बारेमा त यहाँहरू सबै परिचित नै हुनुहुन्छ। कास्कीमा उहाँ हिरासतमा रहनु हुँदाखेरि प्रारम्भिक केही हप्ताहरूमा तपाईँहरू सबैजना भौतिक रूपमा वा सेन्टिमेन्टका हिसाबले पनि सबैजना जोडिनु भयो र त्यसपछिका हामीले गरेका धेरै पहलहरू बारे यहाँहरू धेरैलाई जानकारी नै होला। रविजीकै सल्लाह अनुसार हामीले अब धेरै कूटनीतिक होइन चाहिँ न्यायिक राजनीतिक छलफलहरूलाई अगाडि बढायौँ। डिपिजी र म यसमा अग्रपङ्क्तिमा नै थियौँ। धेरै कुराहरू बाहिर भन्न पनि नमिल्ने, बाहिरबाट हेर्दाखेरि खै केही पनि गरेनन् कि भन्ने जस्तो पनि पर्ने, तर धेरै चाहिँ डिप्लोमेटिक एक्सनहरू अनेक पहलहरूले गर्दाखेरि अहिले अलिकति सहज, अलिकति खुकुलो वातावरणमा हामी छौँ। तर राज्यले खुलेरै प्रतिशोध साधेकै हो र यसलाई जनतामा पुर्याएर यो मुद्दालाई स्थापित गर्ने जुन हाम्रो अर्को उद्देश्य पनि थियो त्यो चाहिँ लगभग सफल भएको पनि हामीले मानेका छौँ। करिब म भारत जानुभन्दा अगाडि रविजीसँग म झन्डै 4-5 घन्टा बसेँ पछिल्लो पटक। त्यति बेला पनि हाम्रो समीक्षाहरू भए गतिविधिहरूका बारेमा र एक किसिमको यो चाहिँ अति नै गरेका हुन् भन्ने विषयले गर्दा हाम्रो पार्टीप्रति पनि अहिले अलिकति सहानुभूति बढिरहेको, रविजीप्रति पनि चाहिँ सहानुभूति बढेको र यसलाई राजनीतिक पुँजीका रूपमा पनि हामीले अगाडि बढाउनु पर्ने भन्ने कुरामा उहाँ स्वयं पनि सचेत हुनुहुन्छ र एउटा उपयुक्त बेलामा चाहिँ एक किसिमको वक भन्छन् नि, हिँडेरै पैदल यात्रा नै गरेर चाहिँ जनताहरूसँग भिज्ने भन्ने उहाँको योजना पनि छ। हामी कुरिरहेका छौँ। प्राविधिक हिसाबले अहिले यो पर्सा जिल्लाको बाँकी छ, यही हुन्छ भनेर नै उनीहरूले विलम्ब गरिरहेका छन्। 4वटा जिल्लामा फटाफट निर्णयहरू आयो, धरौटीमा चाहिँ उहाँ रिहा पनि हुनुभयो। अहिले पर्सा चाहिँ सबभन्दा कमजोर केस भएको ठाउँमा चाहिँ उहाँलाई बढी अल्झाउने काम भइरहेको छ। हुँदै नभएको कुरा खोतल्दै अलिकति अल्झाउने र किन भन्दा यसपछि पर्सापछि चाहिँ उहाँ चाहिँ सर्वोच्च अदालत जानुहुन्छ, अन्य गतिविधिहरू गर्न अलिक स्वतन्त्र हुनुहुन्छ भनेर त्यसलाई चाहिँ अधकल्चो राखिएको हो कि भन्ने हाम्रो बुझाइ छ। हालाकि त्यसमा पनि केही पहलहरू भइराखेका छन् र उनीहरूको, तर उहाँ लगभग पार्टीका विभिन्न गतिविधिहरूसँग चाहिँ परिचित नै हुनुहुन्छ, दिशानिर्देश पनि गरिराख्नु भएको छ, गाइडेन्सहरू इत्यादि सबै भइ नै राखेको छ। र त्यस मानेमा हामी नजिकबाट डिपिजी कार्यवाहक सभापति हुनुभयो, म उपसभापति भएँ, यसरी चाहिँ हाम्रो एकदम क्लोजली कोअर्डिनेसनमै कामहरू भइराखेका छन्। त्यसैले बाहिर चाहिँ अफवाहहरू फैलाउने, यस्तो रे उस्तो रे भन्ने, षड्यन्त्रका खेतीहरू गर्ने, त्यो चाहिँ हामी तिनजनाको बिच यति उन्नत खालको समझदारी र अन्डरस्ट्यान्डिङ छ कि त्यो बाहिर खेती त गरिहाल्छन्, हुँदैन भएको कुराहरूलाई पनि अगाडि लाने, त्यसो त्योबाट विचलित नहुनु होला। कहिलेकाहीँ साथीहरू आउँछन्, चिन्ता व्यक्त गर्नुहुन्छ, त्यो एकदमै मच्योर ढङ्गको, परिपक्व ढङ्गको राजनीति चाहिँ हामी गरिरहेका छौँ, किनकि हामीले गर्न खोजेको कुरा अलिकति ठुलै हो। त्यसैले यो सानातिना पद इत्यादिमा अल्झेर बस्यो भने हामीले आँटेको जस्तो 84मा आएपछि यसो गर्छौँ उसो गर्छौँ भनेर भन्नुको पछाडि होइन धेरै नै ठुलो मिसन भएको हुनाले यो सानातिना कुराहरूमा अल्झने हामी कहाँ छुट छैन। त्यसैले कहिले ए कार्यवाहक सभापतिमा झगाडी गरे रे भनेर भन्दै रविजीलाई डिपिजीलाई कार्यवाहक सभापति दिनुहोस् भनेर भन्ने मान्छे मै हो, होइन। संसदीय दलमा यस्तो रे उस्तो रे भने बकाइदा अहिले केही बखेडा गर्नु पर्दैन, नेता नहुँदा उपनेताले चलाइहाल्छन्, उपनेतालाई खोजेको गाइडेन्स हामी दिइहाल्छौँ, उपनेताले चलाए हुन्छ। किनकि स्पेसली मलाई चाहिँ कुनै त्यो पद चाहिरहेको छ जस्तो लाग्दैन, आफ्नो काम गर्ने हो। र परेको बेलामा जस्तो शीर्ष नेताहरू बोल्ने दिन पार्टीको तर्फबाट मैले 18 मिनट कुराहरू राखेँ, त्यसबाट पनि धेरै मानिसहरू स्पष्ट भए, छ्याङ्ग भए, होइन, खास विषय त यस्तो रहेछ होइन भन्ने कुराहरू चाहिँ स्थापित भयो। र पछिल्ला दिनहरूमा हामीले संसदमा एकदमै चरणबद्ध ढङ्गले सुनियोजित किसिमले कुन सांसदले कस्तो मुद्दा उठाउने, कसरी उठाउने, होइन, संसदका पनि आफ्ना अनुशासनका सीमाहरू हुन्छन्। कहिलेकाहीँ शून्य समयमा 1 मिनटभन्दा बोल्न पाइँदैन, विशेष समयमा पनि हाम्रो पार्टीले पाउने भने त्यही 5 मिनट हुन्छ, अब अरू भनेको विधेयकहरूको छलफल हो, तर कसरी हुन्छ त्यसलाई उपयोग गर्ने र हाम्रा राजनीतिक मुद्दाहरूलाई जनता सामु पुर्याउने भन्ने छ। र कहिलेकाहीँ संसदभित्र समय सीमा हुँदाखेरि हामी बाहिर आएर त्यहाँ उपस्थित मिडियाकर्मीहरू मार्फत पनि धेरै कुराहरू प्रभावित गरिरहेका छौँ। त्यसैले पार्टीमा मैले पोहोर पनि भने होला, बारम्बार मैले भन्ने गर्छु, नेतृत्वका कुराहरू महत्त्वपूर्ण हुन्छन्, नीतिका कुराहरू महत्त्वपूर्ण हुन्छन् र सङ्गठनका कुराहरू महत्त्वपूर्ण हुन्छन्। त्यसैले नेतृत्वमा यहाँहरूको यो दुविधा राख्न परेन। रविजीकै चाहिँ निर्देशन अनुसार हामी धेरै कुराहरू एकदम नजिकबाट समन्वय गरेर अगाडि बढिरहेका छौँ। अहिले कानुनी प्रक्रियामा अल्झिरहेको हुनाले कहिलेकाहीँ भोकल भएर अगाडि आउन पनि मिल्दैन। रविजीलाई त गाह्रो नै छ, हामीलाई पनि गाह्रो छ, होइन। अनेक त्यो वाइट बडीको काण्ड मैले पर्दाफास गरिदिएँ पछिल्लो पटक, धेरै आइराखेको थियो, स्थापित भइसकेको थियो, तर अहिलेसम्म बाहिर नआएका कुराहरू प्रमाणित दस्तावेजहरू हैन, अमेरिकाको डिपार्टमेन्ट अफ जस्टिसमा रहेका दस्तावेजहरूमा टेकेर जब खुल्लम खुल्ला यति रकम यिनीहरूले खाएका छन्, यसरी यसरी पैसा बाँडेका छन्, दुबईमा यति खाए, सिङ्गापुरमा यति खाए, हङकङमा यति खाए भनेपछि यिनीहरू साँच्चीकै तिलमिलाए। र पछिल्लोचोटि चाहिँ अब रविलाई अप्ठ्यारो पारियो, अब स्वर्णिमहरूलाई पनि अप्ठ्यारो पार्नुपर्छ भनेर अर्को अभियान पनि छेडिँदैछ। त्यसैले यसमा एकदम सचेत हुनुपर्छ र त्यति बेला हाम्रो प्रतिरक्षा गर्ने भनेको हाम्रै, अब मेरो त पर्टिकुलरली केही पनि नभए हुनाले एकदम आत्मबलका साथ होइन गर्न सकिन्छ, तर राज्य नै खनिएपछि चाहिँ दुःख चाहिँ दिन सक्दो रहेछ भन्ने कुरा हामीले बुझिरहेका छौँ। फेरि चाहिँ अगाडि अब चाहिँ एकदम सचेत भएर जानुपर्ने र हाम्रो आफ्नो नैतिक बल, व्यक्तिगत नैतिक बललाई कहिलेकाहीँ होइन राज्यको त्यो दमनकारी व्यवहारले कहिलेकाहीँ कुल्चने प्रयास हुन्छ। अन्ततोगत्वा न्यायको जित त हुन्छ नै जहिले पनि जहाँ पनि, तर त्यस्तो बेलामा आफ्नै पार्टीका शुभेच्छुकहरू, शुभचिन्तकहरू चाहिँ एकदम प्रतिरक्षा गर्ने हिसाबले नै अगाडि पनि आउनुपर्ने हुन्छ, जुन रविजीको केसमा पनि हामीले गरेका छौँ, तर अन्य नेताहरूको हकमा पनि हामीले त्यो गर्नुपर्ने हुन्छ। त्यसैले यो नेतृत्वका विषयहरू तिनै भए। अब महाधिवेशनको बारेमा धेरैजनालाई चासो छ, मैले पाएको छु देशभरि घुम्दाखेरि। अब महाधिवेशनबाट एउटा लोकतान्त्रिक दलले त्यो आकार ग्रहण गर्दैन त्यति बेलासम्म जति बेलासम्म महाधिवेशन गरिँदैन। त्यसैले महाधिवेशनको बारेमा पनि एक किसिमको अनिश्चितता छ। राष्ट्रिय भेलामा हामीले भन्यौँ वैशाखको अन्तिमतिर हामी चितवनमै राष्ट्रिय चाहिँ भेलाले तोके अनुसार नै राष्ट्रिय महाधिवेशन, राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशन गर्छौँ भनेर भन्यौँ। पछिल्लोचोटि अब रविजीकै केसले गर्दा हाम्रो सभापति, हाम्रो संस्थापक सभापति, उहाँको केस अन्यलपूर्ण हुँदाखेरि चाहिँ अनि यता पन्छाएर बाँकी पार्टी चाहिँ केही पनि नभए जस्तो गरेर अगाडि बढ्न पनि नमिल्ने। त्यसैले यसलाई एउटा सन्तुलनको हामी खोजीमा छौँ। यसलाई अलिकति एउटा कानुनी बिट मार्ने बिन्दुमा पुगेपछि हामी महाधिवेशन गर्ने नै हो। त्यसबाट एक किसिमको नयाँ नेतृत्व पङ्क्तिको चयन पनि हुन्छ। केन्द्रीय समितिमै नयाँ साथीहरू आउनुहोला, धेरैजना, 100 जना जति निर्वाचित भएर आउनुहुन्छ होइन, अरू 20-21 जना चाहिँ मनोनित हुने ठाउँहरू राखिएको छ नयाँ विधान अन्तर्गत। त्यसले चाहिँ पार्टीलाई एउटा नयाँ रक्त सञ्चार गर्छ, ऊर्जा दिन्छ भन्ने बुझाइ छ। त्यो सही पनि हो। त्यो उपयुक्त समयमा हामी त्यसलाई अगाडि लाने नै छौँ। त्यसैले त्योबाट आउने नेतृत्व त वडाको तहमा, पालिकाको तहमा, जिल्लाको तहमा होइन, प्रदेशमै पनि र माथि, त्यसले चाहिँ हामीलाई आगामी निर्वाचनहरू 84 84 त भनेका छौँ, तर स्थानीय झन्डै झन्डै एक वर्ष अगाडि, 6-8 महिना अगाडि नै हुन्छ, त्यसको लागि पनि तयार गर्नुपर्नेछ। र अहिले हाम्रो सामर्थ्य हेऱ्यो भने एकदम अहिले सङ्ख्यात्मक हिसाबले अब 1 लाखभन्दा बढी हाम्रा सदस्यहरू हुनुहुन्छ होइन, भेरिफाई भएका, शुल्क बुझाएर आउनुभएका। तर हामीले जुन मिसन राखेका छौँ नि ठुलो, एकचोटि आउँछ यस्तो अवसर जति बेला चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले साँच्चीकै देशको बागडोर सम्हालेर उथलपुथल गर्ने सामर्थ्य राख्ने भनेका छौँ। तर हामी वरिपरि हेरौँ, सक्छौँ त, सक्छौँ होला त भनेपछि यो अहिले एउटा इन्ट्रोस्पेक्सन भन्छन् नि, हामी भित्रै पनि हेरेर एउटा चाहिँ हाम्रो सामर्थ्यको मूल्याङ्कन गर्ने बेला पनि हो जस्तो लाग्छ। त्यसैले कहिलेकाहीँ अब धेरै साथीहरूले अहिले फ्रेङ्कली नै भन्नुपर्दाखेरि अहिलेकै सामर्थ्यले त हामीले त्यही 20-30 सिट जित्ने पार्टी त आउने भन्ने कुरो पनि सुनिन्छ। त्यसैले एउटा समानुपातिक मतमा हाम्रो एउटा उभार आउला, तर प्रत्यक्ष 165 सिटमै उम्मेदवार खडा गरेर सर्लक्क कुनै गठबन्धन बिना जित्न सक्ने हैसियत राख्ने उम्मेदवारहरू हामीले कतिजना बनायौँ अहिले होइन? त्यही कुरा प्रदेशमा छ, स्थानीय तहमा मेयर 753 जना त मेयरै चाहियो, 6-7 हजार त हामीलाई वडाध्यक्षहरू चाहिन्छ। अहिले तपाईँ वडाध्यक्षकै पनि पावर हेर्नुहोस् त, एउटा मेयरले त होइन 40-50 करोडको बजेट चलाउँछ एउटा सामान्य गाउँपालिकामा पनि, वडाध्यक्षले पनि 1-2 करोडको चाहिँ बजेट चलाउँछ होइन, एउटा ठुलो क्षेत्राधिकार उसले ओगटेर राखेको हुन्छ। त्यसैले अलिकति हामीले चाहिँ उदार मन लिएर राम्रा असल पात्रहरूलाई चाहिँ खोजी खोजी पार्टीमा भित्र्याउनु पर्ने हुन्छ। कहिलेकाहीँ केही ठाउँहरूमा चाहिँ अलिकति निषेध, म डे वानदेखि लागेको अरू चाहिँ नआइदिए हुन्थ्यो भन्ने खालको भावना राख्यो भने हामीले सोचेको त अहिलेको 21 सिटबाट एकैचोटि हामी 120 सिट 140 सिटै आँट्या हो नि त। त्यसैले सकिन्छ बहुमतै लिएर आउने, ताकि हामीले खोजेको जस्तो ऐन कानुन अहिले ट्रम्पले देखिहाल्नुभयो, निर्वाचित भएको त्यो म्यान्डेट तयारी हुने हो भने एक महिनामा उसले सबै उथलपुथल गर्न सक्दो रहेछ नि। त्यसैले हामी कहाँ पनि बिग्रने के रहेछ भन्दा पहिला तयारी नगर्ने, अनि सरकारमा आइसकेपछि अनि पूर्व न्यायाधीशहरू खोज्न थाल्ने, पूर्व सचिवहरू खोज्न थाल्ने, फलानो आयोग फलानो चाहिँ समिति बनाउँदा बनाउँदै 5-6 महिना जान्छ। 5-6 महिनामा त जनताको धैर्यता छैन।
अनि त्यो चुनावबाट आर्जित फ्रेस म्यान्डेट लिएर आएको सरकारले पनि त्यो राजनीतिक र सामाजिक पुँजी चाहिँ गुमाउँदै जाने, क्षयीकरण हुने, किनकि जनतालाई केही न केही नयाँ त चाहिएको छ। त्यसैले त्यो 5-6 महिनामा क्षयीकृत हुने, त्यसपछि भागी भागी हिँड्नुपर्ने, अनि आन्दोलनको चर्चा हुने, अनि अस्थिरताको चर्चा हुने, सरकार बदल्नुपर्ने कारणहरू। र विगत 35 वर्षको राजनीतिक इतिहास बहुदल पुनर्स्थापना भएपछिको हेर्नुभयो भने जम्मा यस्ता एकदमै ऐतिहासिक अवसर जम्मा 3 पटक आएका रहेछन्। एउटा 48 सालमा नेपाली काङ्ग्रेसले त्यो अवसर पायो, हैन, गिरिजाप्रसाद कोइरालाले सामान्य बहुमत 205 सिट हुन्थ्यो त्यति बेला, 110 सिट जितेर सामान्य बहुमतको बलमा उहाँले राज्य चलाउनु भयो। 3.5 वर्षसम्म केही आर्थिक सुधारहरू आजको दिनसम्म पनि यो उदारीकरण लगायतका विषयहरूमा त्यही सरकारले गरेका कामले नै घिची घिची तन्किरह हो, टिकिरह हो, हैन। ब्याङ्किङको, सेवा क्षेत्रको, एयरलाइन्सको यी कुराहरू चाहिँ त्यति बेला खुलिदिएको हुनाले एक किसिमको अलिकति अर्थतन्त्रले गति पनि लियो। हालाकि त्यो सँगसँगै केही विकृतिहरू पनि आए जसलाई पछि सपार्न सुधार्न पनि सकेनौँ हामीले, किनकि त्यो अस्थिरताको चाहिँ अध्यायमा हामी गइ नै हाल्यौँ। तर पहिलो 48 सालमा चाहिँ त्यो stroke of the pen reform भन्छ क्या, कलम धस्काएको भरमा हुने सुधारहरू त्यो सरकारले गर्यो र एक किसिमको गति आयो। तर राजनीतिक अस्थिरता तुरुन्तै आयो 56-52 पछि र त सशस्त्र द्वन्द्वमै हामी होमियौँ, द्वन्द्व पनि चर्कँदै गयो, होइन, दरबार हत्याकाण्ड इत्यादि गर्दाखेरि त्यो अस्थिरताको पिरियडबारे त तपाईँहरू हामी सबै जानकार नै छौँ। त्यसैले अनि त्यसको पटाक्षेप भइसकेपछि जुन माओवादी सरकार आयो नि सन् 2008मा 64-65मा प्रचण्ड प्रधानमन्त्री बन्नुभयो, बाबुराम भट्टराई, नेपालको विगत 35 वर्षको इतिहासमा त्यो दोस्रो अवसर थियो। सो पहिलोमा केही अवसरहरू आए तर आफ्नै आन्तरिक विवादहरू मिलाउन नसक्दाखेरि त्यो सरकार चाहिँ ढल्यो, मध्यावधिमा गयो र त्यसपछि काङ्ग्रेसको ओह्रालो बाटो नै भयो। नभए त्यति बेलाको मत हेर्नुहोस् त, 27,50,000 भोट लिएर आएको रहेछ नेपाली काङ्ग्रेसले त्यति बेला 48 सालमा 27,50,000। अस्ति 79 सालकोमा कति आयो? 27,20,000, भने 48 सालभन्दा घट्यो। सो त्यो आफैमा घट्नु पनि एउटा महत्त्वपूर्ण तथ्य भयो। अर्को झन् महत्त्वपूर्ण तथ्य के भयो त, ऊ बेलामा 40% थियो मत, 70 लाख मतदातामा 27,50,000 भोट। अस्तिकोमा 1 करोड 10 लाख मतदाता, 1 करोड 80 लाख मतदाता, भोट खसेको 1 करोड 10 लाख, सदर मत 1 करोड 5 लाख, त्यतिमा पनि 27 लाख भनेपछि कतिमा प्रतिशतमा त स्वाट्टै 26%मा घट्यो। त्यसैले त्यस्तो सरकारले गरेका केही आर्थिक कामहरूले अलिअलि घिचिघिची आयो। अर्को अवसर हामीलाई माओवादीको सरकारमा थियो, त्यसले पनि अब ढङ्ग पुर्याएन, के भएन, 9 महिनामा नै त्यो सरकार गर्ल्याम गुर्लुम ढल्यो, होइन, तपाईँहरू हामी सबैले देख्यौँ। तेस्रो अवसर केपी ओलीले पाउनु भएको थियो 74मा, झन्डै 2/3 सरकार। अहिलेको वर्तमान प्रणालीमा कसैले पनि बहुमत ल्याउँदैन भनेको बेलामा विभिन्न गठबन्धन गरेर चुनाव अगाडि एउटा अन्डरस्ट्यान्डिङ, चुनावपछि चाहिँ त्यसलाई मूर्त रूप दिने क्रममा नेकपाको जन्म गरेर 2/3 बहुमत लिएर आएको सरकार पनि लगभग त्यही 48 सालको काङ्ग्रेस जस्तै आन्तरिक विभाजनहरूलाई व्यवस्थापन गर्न नसक्दा गर्ल्याम गुर्लुम चाहिँ केपी ओली ढले। विभिन्न एक्सपेरिमेन्टहरू भए, संसद विघटन गर्ने, त्यहाँबाट कोर्टको हस्तक्षेप सबै हामीलाई थाहा नै छ। त्यसैले यो गाह्रो छ, यसमा सबै कुरा र्याङठ्याङ मिलाएर एउटा अनुकूल माहौलमा अनि ड्याम ड्याम रिफर्महरू, सुधारहरू गर्ने भन्ने कुरा एकदमै त्यो ऐतिहासिकता नै चाहिँदो रहेछ क्या सबै कुरा जोड्नको लागि। अनि यसरी अब 35 वर्षमा जम्मा 3 पटक आयो हामीले सोचेको जस्तो, कल्पना गरे जस्तो अनुकूल माहौल। अब हामीले अहिले के भन्दैछौँ भने 84मा चाहिँ अब चौथो अवसर आउँदैछ, हैन। कङ्ग्रेसले राजनीतिक स्वतन्त्रताको फिल्डमा एकदम काम गर्यो, एमाले अलिकति सामाजिक मुद्दाहरूमा राम्रो काम गर्यो, माओवादीहरूले एकदमै चाहिँ तृणमूल तहमा, हैन, एकदमै चाहिँ सीमान्तकृत समुदायहरूको सशक्तिकरणमा र यो संरचनात्मक विभेदले जुन गाँजा छ नेपाललाई, हैन, मुलुकी ऐनमा त यो जातभात त विधिवत कन्स्टिट्युसनल बनाइएको थियो, लिगल बनाइएको थियो, त्यो सबैलाई उखेलेर हल्लाएर होइन, सार्थक प्रजातन्त्र लोकतन्त्रमा चाहिँ सबैजना बराबर हुन् भनेर त्यसको अभ्यास गर्ने क्रममा माओवादीको योगदान चाहिँ छ, हैन। त्यसैले राजनीतिक, सामाजिक यो सशक्तिकरणको एजेन्डाहरूमा अथवा समग्र रूपमा वाम मुभमेन्टले सामाजिकतिर, कङ्ग्रेस र लोकतान्त्रिक मुभमेन्टले बढी लोक समाजको स्वतन्त्रताको एजेन्डालाई, लोकतान्त्रिकरणको एजेन्डालाई र वाम मुभमेन्टलाई पनि लोकतान्त्रिक मूलधारमा ल्याउनलाई कङ्ग्रेसको पनि योगदान छ। तर के चाहिँ मिसिङ छ त? आज यत्रो 3 करोडको देशमा झन्डै झन्डै 1 करोड बाहिर जस्तो भइसकेको छ भनेपछि त्यो अर्थतन्त्रको एजेन्डा चाहिँ मिसिङ रहेछ। त्यसमा चाहिँ कसैले पनि सार्थक हस्तक्षेप गर्न सकेका छैन।
जसरी काङ्ग्रेसले बहुदल स्थापना, प्रजातन्त्र, लोकतन्त्रमा लड्यो, जसरी वाम मुभमेन्टले एउटा सामाजिक सशक्तिकरणमा चाहिँ र विभेदको एजेन्डालाई ट्याकल गर्यो, हैन, समानताका समताका मुद्दाहरूलाई स्थापित गर्यो, तर आर्थिक गतिशीलतामा चाहिँ कसैले पनि काम गर्न पाएको रहेनछ। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टीलाई अब त्यो चौथो ऐतिहासिक अवसर मेरो विचारमा 84मा आउँछ। हामी सम्हालिएर एकदम सङ्गठित ढङ्गले त्यो ठुलो प्राइज सानातिना कुरामा नअल्झिकन ठुलो कुरा चाहिँ के हो त, मकसद के हो भनेर गयौँ भने चाहिँ त्यहाँ ठुलो अवसर हामीलाई आउनेवाला छ। तर अलिकति उदार, अलिकति ठुलो छाती लिएर नै हामी अगाडि बढ्नुपर्ने हुन्छ। नयाँ पात्रहरूलाई जोड्ने, किनकि राज्य नै सम्हाल्न त यहाँ देखिहालियो, चुनाव मात्र जितेर संसद मात्रमा स्थान ओगटेर पनि हुँदो रहेछ। हाम्रो त्यही 20-21 जना सांसद हो, प्रहरी प्रशासन, न्यायालय, कर्मचारी तन्त्र, संवैधानिक निकायहरू, त्यसैले सरकारमा हुने तर सत्तामा नहुने पनि हुँदो रहेछ। अहिले त हामीले पछिल्लो 84मा मेयर पनि जित्यौँ रे, 753मा 200 जना मेयरै जितायौँ, वडाध्यक्षहरू पनि हजारौँ वडाध्यक्षहरू जितायौँ, 6-7 हजारमा हामीले 2-3 हजारै जितायौँ रे, सांसद पनि 100 जना जितायौँ भने पनि बाँकी सरकार र यो व्यवस्थापिका भन्दा बाहिर पनि राज्य जुन छ नि, अहिले रवि लामिछाने र रासोपा मात्रै जो संयन्त्र खन्निराखेको छ त्यो त राज्य नै सलबलाएको हो नि त। त्यसैले यो धेरै कुरा हामीले हेर्नुपर्ने रहेछ र समाजका सबै पाटाहरूलाई छोएर तिनका प्रतिनिधि पात्रहरूलाई पनि यो पार्टीको चाहिँ सदस्यता दिएर हुन्छ कि वा बाहिरैबाट पनि शुभेच्छा राख्नेसम्म चाहिँ हामीले बनाउनु पर्ने हुन्छ। त्यसैले यो सङ्गठनको एजेन्डा भनेको फलानु कमिटीमा को सभापति भएछ, हैन, को चाहिँ फलानु सदस्य भएछ, अब 84मा मेयरको क्यान्डिडेट को हो, वडा अध्यक्षको क्यान्डिडेट को हो भन्ने कुरा त हाम्रो पार्टीको विधानले नै यसलाई निर्दिष्ट गर्दै जानेछ नि। प्रक्रियाबाट जो जो आउँछन् तिनै हो, अरू पार्टीमा जस्तो टिको लगाइदिएर गर्ने पनि होइन। साथीभाइले जसलाई रुचाएका छन् फलानु पात्र चाहिँ उपयुक्त छ भनेको छ भने त्यसरी नै आउनु पर्यो। र अहिले पद लिइसक्नु भएको धेरै साथीहरूले सङ्गठनलाई मजबुत बनाउँदै गर्दाखेरि अलिकति भिज्नुहोस्, अरूको विश्वास पनि जित्नुभयो भने तपाईँहरू नै हुनुहुनेछ, होइन। साथीहरूले स्थान तत्त तहमा जो जसको नेतृत्व चाहियो हो त्यहीका साथीहरूले नै छान्ने भन्ने खालको हामीले एउटा विधि पनि बनाएका छौँ र त्यसलाई अभ्यासमा लानुपर्ने हुन्छ। त्यो विकृत नबनोस्, त्यसको दुरुपयोग नहोस्, अन्य पार्टीमा जस्तो किनबेच इत्यादि पैसा होइन यो चाहिँ भूमिका त्यहाँ नरहोस् भनेर हामी विभिन्न सेफगार्ड्सहरू, अनुशासनका सीमाहरू तोक्ने नै छौँ। तर सङ्गठनको एउटा स्वाभाविक, एउटा अर्ग्यानिक विस्तार हामीले गर्नुपर्ने नै छ, किनकि मकसद असाध्यै ठुलो छ, एउटा अवसर आउनेवाला छ र हामीले 5 वर्ष जति मात्रै पाउने हो। अब नेपालमा फेरि कुनै पनि सरकार 5 वर्ष टिकाएको छैन, त्यसैले त्यो टिकाउने गरेर राम्रो काम गरेर फेरि दोहोरिएर अर्को 5 वर्षको म्यान्डेट पनि लिने हिसाबले काम गर्नुपर्ने हुन्छ, स्थानीय तहदेखि लिएर केन्द्रसम्म। त्यसैले मिसन अलिकति ठुलो भए हुनाले हामीले पनि ठुलो छाती गरेर असल पात्रहरू, सक्षम पात्रहरूलाई हामीले जोडौँ। एउटा दुईटा लहर चाहिँ हाम्रो पक्षमा युवाहरूको साथ हामीतिर छ। अहिले 18 वर्ष नागेका कोही पनि युवाहरू अथवा 16 वर्ष भनौँ न, अर्को चुनाव अगाडि त उनीहरू पनि भोट हाल्ने उमेरका हुन्छन्, सबैको सहानुभूति चाहिँ वैकल्पिक शक्तिहरूतिरै छ र अहिले पछिल्लो चरणमा रासोपातिर नै छ। र डायस्पोरा जुन दशौं लाखको सङ्ख्यामा बाहिर काम गरिराख्नु भएको छ, उहाँहरूको पनि किन देश विदेश हेर्नु भएको छ, हाम्रो नेपाल चाहिँ किन बनेन भनेर चिन्ता लाग्छ, ग्लानि हुन्छ, त्यसैले उहाँहरूको पनि शुभेच्छा हाम्रो पार्टीतिरै छ। त्यसैले अहिले नेतृत्वमाथि भइरहेको प्रहारलाई पनि सामना गर्नु पर्यो, यसको कानुनी निरूपणै गर्नु पर्यो र यो बाहिर छरिएको जुन शुभेच्छा छ, शुभेच्छाको सागर छ, त्यसलाई पनि हामीले चाहिँ सम्हालेर जोडेर यो महान अभियान एकपटक आउनेवाला छ र त्यो धक्का हामीले नै दिने हो र त्यसको स्टार्टिङ पोइन्ट भनेको आर्थिक एजेन्डा नै हुन्छ भन्ने हिसाबले बुझाउन सक्यौँ भने जान्छौँ। र आर्थिक एजेन्डाको लागि पनि सुशासन चाहियो। त्यसैले सुशासन, भ्रष्टाचार विरुद्ध जुन हाम्रो निर्मम एउटा अभियान पनि चलिराखेको छ, निडर हिसाबले कुराहरू राखिराखेका छौँ, त्यसमा हामी कहीँ तलमाथि नभइकन अगाडि जानुपर्ने हुन्छ। र माथि ठुलो ठुलो कुरा गर्ने, अहिले तपाईँहरूले स्क्रुटिनी जुन हुन्छ, ए फलानु त घन्टीको रे, खुब ठुला ठुला कुरा गर्थे, जान्लेलाई छान्ने भन्थे, यस्तो बदमास रहेछन् भनेर आक्कल झुक्कल आउँछ स्थानीय। त्यसैले अरूभन्दा 2 गुणा 3 गुणा सदाचारमा हामी चाहिँ खरो उत्रन पर्नुपर्ने पनि त्यो बाध्यता पनि छ हामीसित। र यो भ्रष्टाचार विरोधी एजेन्डालाई नै प्रधान एजेन्डा बनाएर गइसकेपछि हामी पनि यसमा असाध्यै चनाखो भएर कहीँ दायाँ बायाँ एक रौँ पनि तलमाथि गर्न नगर्ने गरेर चाहिँ अगाडि गयौँ भने त्यो नैतिक बल जुन आउँछ, त्यो नैतिक बल र अनि साथीभाइको सहयोगले त्यो सामूहिक बलले चाहिँ हामी त्यसको सामना गर्न सक्छौँ। म रासोपामा चुनाव जितेर अब अलिकति सक्रिय हुँदै गर्दाखेरि धेरै मानिसहरू त्योबाट आत्तिए पनि र अनेक अनेक आरोप लगाए, तर बिस्तारै जनताले त्यो पनि छुट्याउन सक्यो, यो त होइन क्यारे गाँठे भन्न थालेको छ नि अहिले जनताले पनि। सो त्यो चाहिँ बिस्तारै, तर मेन स्ट्रिम मिडिया, मूलधारे मिडिया पनि एकदमै गैर जिम्मेवार र कुनै न कुनै स्वार्थको पोल्टामा परिसकेको हुनाले त्यो निष्पक्ष पत्रकारिताले जुन सुसूचित गर्नुपर्ने हो, फलानु कुरो सही फलानु कुरा चाहिँ बेठिक भन्ने कुरा त्यो छुट्याउने पनि भावनाले अहिले एक किसिमको भ्याकुम पनि छ। यस्तो भ्याकुम भएको बेलामा समाजका अग्रणी नेताहरू नै आएर हैन उनीहरूको विश्वसनीयता नै ठुलो कुरा हुने हुन्छ। उनीहरूले बोलिदिएपछि समाजमा एउटा छाप पर्ने, तर त्यसमाथि पनि अहिले प्रहार भइरहेको छ हैन। आम ट्रस्ट भन्छ नि, विश्वास, संस्थागत संस्थाहरूप्रतिको विश्वास पनि क्षयीकरण हुने र समाजले मानेका पात्रहरूलाई पनि खसाल्ने। अब मदन कृष्ण र हरिवंश जस्ता त्यत्रो पञ्चायत ढाल्न सहयोग गरेका हैन, यत्रो नेपाली समाजमा 50 वर्ष भयो निस्वार्थ ढङ्गले गरेका मान्छेहरूलाई पनि अहिले हिलो छ्याप्ने काम भइरहेको छ। भनेपछि समाज नै कतातिर डोर्याउन खोजिँदैछ, अस्थिरता उत्पन्न गर्ने र अन्य यो अवाञ्छित खेलहरूलाई चाहिँ ठाउँ दिने पहलहरू भइरहेका छ। हाम्रो त्यसमा चाहिँ त्यस्तो बेलामा अलमल भएको बेलामा हामीले पुराना नेताहरू, लोकतान्त्रिक नेताहरूले एक मुठी माटो लिएर सङ्कल्प गर्नुहोस् भने जस्तै अहिले हामीले चाहिँ हामीले लिएका विचारधाराहरूमै टेक्नुपर्छ। अलमल हुन्छ नि, यो हो कि उसो हो कि भन्दाखेरि, र त्यसमा पनि हामीले एउटा सार्थक एउटा चाहिँ नतिजा हासिल गरेका छौँ। हालाकि त्यसलाई अझै माथि लानुपर्नेछ। अघि मैले भने होइन, तपाईँहरूलाई मैले नेतृत्वको कुरा गरेँ, सङ्गठनका विभिन्न आयामहरूको कुरा गरेँ, अब म नीतितिर आउँदैछु। नीतिमा पनि हामीले जुन जलेश्वरबाट पारित गरेको प्रस्तावनाले एउटा गजबको हामीलाई मार्गदर्शन गरेको छ होइन, र त्यसमा टेकेर अब त्यसलाई अलिकति विस्तार गरेर अब प्रशिक्षण गर्दै धेरै अब सबैजनालाई एकदमै क्याम्पसमा पढाउन सक्ने प्राध्यापक जस्तो बनाउने भन्ने त होइन, राजनीतिक दलको मकसद पनि त्यो होइन, तर कम्तीमा पनि 1000-2000 जति चाहिँ हाम्रा साथीहरू राजनीतिक मुद्दाहरूमा, सिद्धान्तका कुराहरूमा, विचारधाराका कुराहरूमा पनि माझिएर आउन सक्यौँ भने चोक चौताराहरूमा, चिया पसलहरूमा, सार्वजनिक सवारीहरूमा चाहिँ जुन बहसहरू हुन्छन् त्यति बेला खरो रूपमा चाहिँ प्रतिवाद गर्न सक्ने हुनु पर्यो। नत्र अहिले हाम्रो एउटा कमजोरी पनि छ, विभिन्न कारणहरूले 2-2.5 वर्षमा कहाँ मात्रै हात हाल्ने भयो र पछिल्लो एक वर्ष त हामी सभापतिकै केसले गर्दाखेरि नि एक अप्ठ्यारो अवस्थामा पनि छौँ। तर त्यो प्रतिवाद गर्नै पर्छ। नभए यो पिपलपाते पार्टी यसको विचार छैन, यो पिन नभएको लोटा जस्तो हो, यता भए उता, उता भए उता भन्ने जुन आरोप थियो त्यसलाई हामीले जलेश्वरबाट खण्डित गऱ्यौँ। आम रूपमा त्यो स्थापित नभए पनि अन्य पार्टीका, हाम्रा प्रतिस्पर्धी पार्टीका नेताहरूले मसँग कुरा गर्दाखेरि मैले 5 पटक पढेको छु तपाईँको प्रस्तावना, मैले 7 पटक पढेको छु भन्ने एकदम अन्य पार्टीका महासचिवहरूले नै त्यसो कुरा भनेका छन्। त्यो भन्दाखेरि चाहिँ अब उनीहरूको मुख चाहिँ टालिएको छ। तर त्यही अनुसार हामीले त्यसलाई विस्तार गरेर होइन, यो भनेको यो हो। अब कति कुराहरू एकदम अमूर्तहरू पनि हुन्छन्, सैद्धान्तिक कुराहरू, तर त्यसलाई जनताको लेभलमा पनि भन्न खोजेको चाहिँ यो हो है, यो सिद्धान्तमा टेकेर गर्न खोजेको चाहिँ यो हो है भन्ने हिसाबले त्यो दीक्षित प्रशिक्षित गर्दै पनि लानुपर्नेछ। अर्को 2 वर्षमा हाम्रो चुनौती त्यो पनि छ र पछिल्लो एक महिनामा मात्रै पनि हामीले अब यसलाई चाहिँ तताउनै पर्यो है, त्यो एउटा पर्फेक्ट दिन आउँछ अनि बल्ल सुरु गरौँला भनेर चाहिँ नहुने भयो। जसरी हुन्छ जुगाडकै शैलीमा काम चाहिँ सुरु गर्नु पर्यो भनेर अब हाम्रो कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटी पनि यहीँ हुनुहुन्छ, उहाँले पनि विशेष पहल लिएर होइन जे जसो हुन्छ सुरु गरौँ भनेर प्रशिक्षण विभागलाई पनि तताएर यो किसिमको केन्द्रीय तहबाट नै प्रशिक्षणको अभियान सुरु भएको छ। अब पार्टीले हाम्रो राष्ट्रिय भेलामा सभापतिजीले लिडरसिप एकाडेमी लगायतका क्यान्डिडेट क्लबका अवधारणाहरू पनि ल्याउनु भएको छ। अब त्यसमा पनि हामीले काम गर्दै अगाडि लानुपर्ने हुन्छ। तर नीति, दर्शन, विचारधाराबाट प्रशिक्षित नभएको जमात चाहिँ त्यो भिडतन्त्र नै हुँदो रहेछ र त्यसले ठुलो दुर्घटना पनि निम्त्याउँछ। त्यसैले यो मान्छे बटुलेर टाउको गनेर मात्रै पनि पार्टी माथि जाने होइन रहेछ। कम मान्छे आउन् तर तगडा मान्छे आउन्, होइन, क्वालिटी मान्छे आउन्, क्वान्टिटी होइन भन्ने खालको पनि छ। तर लोकतन्त्रमा क्वान्टिटी पनि चाहियो। त्यसैले यो एउटा सन्तुलनको खोजी गर्दै हामी अगाडि जानुपर्ने हुन्छ। तर पहिलो यो अर्को एक वर्षभित्र चाहिँ हामीले साँच्चीकै नीति विचारधाराहरूमा चाहिँ राम्रो काम गर्नुपर्नेछ र त्यसपछि नेतृत्वका अनुहारहरू हेरेर होइन, साङ्गठनिक स्वरूप हेरेर चाहिँ अनि थप मानिसहरू जोडिनको लागि पनि अलिकति आश्वस्त हुन्छन् जस्तो मलाई लाग्छ। नत्र अहिले धेरै मान्छेहरू भेट्छन्, एकदम खतरा खतरा भन्छौँ नि हामीले समाजमा, वाह यो मान्छे आइदियो भने त कस्तो राम्रो हुन्छ भन्ने लाग्छ। वान टु वान कुरा पनि गर्छन् होइन, निर्वाचित सांसदहरू नै आएका छन् होइन, तपाईँहरूप्रति वान अन वान त तपाईँहरूसँगै जोडिने हो 84मा भनेर इत्यादि भन्छन्, तर खुल्न डराउँछन्। अनि कारण के भन्दाखेरि खै यो घन्टी चाहिँ अब माथि जाने हो कि तल जाने हो भनेर त्यो च्याखे थापेर बस्ने प्रवृत्ति छ। राजनीतिमा कहिलेकाहीँ चाहिँ जोखिम मोल्नु पर्दो रहेछ होइन, जोखिम मोल्नै पर्छ। मैले पनि एउटा स्थापित पार्टीमा विद्रोह गरेर आएर चुनाव लडेकै हो। सिङ्गो राज्य खनिएर हराउनलाई धुलो पिठो पार्नुपर्छ यसलाई, यसले जित्यो भने त एकदम अर्को शैलीको चाहिँ सन्देश जान्छ भनेर तपाईँहरूलाई थाहा छँदैछ। तनहुँको निर्वाचनमा 5-5 जना प्रधानमन्त्रीहरू हेलिकप्टर लिएर आए, एउटा पार्टीको 50 जना केन्द्रीय सदस्य वडा वडामा खटिएका थिए, 50 जना केन्द्रीय सदस्य, दशौं करोडको चाहिँ खेती पनि भयो त्यहाँ, होइन, त्यो गरियो। तर जनता जागेपछि फेरि कुनै अरू शक्तिको केही लाग्दो रहेछ भन्ने कुरा त्यहाँ पनि देखियो। त्यसैले 84मा जुन हामीले एउटा आश्वस्त पारेर नेतृत्व, नीति र हाम्रो साङ्गठनिक स्वरूपप्रति आश्वस्त भएर यो फोर्सले, यो नयाँ शक्तिले चाहिँ गर्छ है, एकचोटि अवसर दिने हो है भन्ने खालको त्यो प्रत्याभूति चाहिँ हामीले दिनै पर्छ। त्यो हाम्रो आचरणले, हाम्रो व्यवहारले, हाम्रा बोलीले, हाम्रो कर्मले त्यो गर्नै पर्छ। र जे जे जति गर्न नपाएका कामहरू छन्, गर्न नसकेका कामहरू छन्, अर्को 2 वर्षमा चाहिँ हामीले गर्नै पर्छ। र यसमा रविजीको पनि पूर्ण सपोर्ट छ। उहाँले यही कानुनी झमेलाबाट अलिकति एक कदम माथि आउन साथ उहाँ पनि फेरि जोडिने र पैदल यात्रा गरेर हिमाल, पहाड, मधेस सबैलाई जोड्ने हिसाबले नै उहाँले मनस्थिति बनाइराख्नु भएको छ। एक किसिमको तयारी पनि चलिरहेको छ र एउटा उपयुक्त बिन्दुमा चाहिँ हामीले महाधिवेशनको तयारी, लिडरसिप एकाडेमी, नीति प्रशिक्षण लगायत सङ्गठनको पनि एउटा स्पष्ट आकार चाहिँ कोरेर अगाडि जानुपर्ने हुन्छ। अहिले हामीले हाम्रो काम देखाउने भनेको एउटा संसदीय मोर्चा नै छ। तपाईँहरूले अलि मिहिन ढङ्गले त्यहाँ हेर्ने पनि गर्नुभएको छ। आज कसले के बोल्यो, सोभिताले के बोलिन्, सुमनाले के बोलिन्, मनिष झाले के बोले, शिशिर खनालले के बोले, विराज भक्तले के बोले, स्वर्णिम वाग्लेले के बोले, डिपी अर्यालले के बोले भनेर त्यो चासो पनि राख्नु भएको छ आम जनताले। र कहिलेकाहीँ मलाई खुसी पनि लाग्छ, अहिले सामाजिक सञ्जाललाई हामीले गाली त गऱ्यौँ, सामाजिक सञ्जालकै कारण हामीलाई चिन्ने पनि भएका छन्। करिब एक महिना अगाडि म भारत जाँदाखेरि बिदा आयो, एकचोटि गोवा, अब कसैले नचिन्ने ठाउँमा म गएर अध्ययन गर्नु पर्यो 2 दिन भनेर गोवा पुगेँ। म दिल्लीबाट रातिको फ्लाइट लिएर गोवा पुगेँ र त्यो होटल पनि मैले एकदम पोर्चुगिज, गोवा भनेको पहिला पोर्चुगिज उपनिवेश, त्यो एकदम अनौठो खालको होटल, यहाँ त कसैले पनि मलाई चिन्दैन होला, आनन्दले कसैले डिस्टर्ब नगर्ने गरेर अध्ययन गर्छु भनेर गएको। राति 11 बजे त्यो होटलमा छिरेँ, छिर्नासाथ जय घन्टी सर भनेर नेपालीहरू आइहाल्यो, होइन। भनेपछि अहिले नेपालीहरू जहाँ पनि पुगेका छन् र चिन्ने भइसके। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूलाई अब विश्वभरि जहाँ गए पनि चिन्ने भइसके, होइन। अमेरिकाको मलमादेखि लिएर, उहाँ थाइल्यान्डको एयरपोर्टमादेखि लिएर, गोवाको रिसोर्टमादेखि लिएर दिल्लीका सडकहरूमासम्म पनि मान्छेहरूले चाहिँ अड्याएर अब ल है सर तपाईँहरूले नै गर्ने हो, अन्तिम आशा तपाईँहरू नै हो भन्ने छ। त्यसैले त्यो ठुलो दशौँ लाखको सङ्ख्यामा अब त्यो पनि छुट्टै अभियान छेड्नुपर्नेछ। हामीले कानुनी रूपमा उहाँहरूलाई मताधिकार दिलाउने भनेर पनि लडिराखेका छौँ, तर मताधिकार दिलाउनलाई अब यिनीहरूले त देखिसके 40-50 लाखले बाहिरबाट भोट हाल्न पायो भने त गेम खलास, 27 लाख आउँदा यहाँ ठुलो पार्टी हुँदो रहेछ, होइन। अर्कोमा अघि मैले यो सङ्ख्यामा अलिकति फोकस गरेका कारण हाम्रो चान्चुन 12 लाख छ, 12लाई हामी 12 तिया 36 लाख पुर्यायौँ, काङ्ग्रेस एमालेको 27-28 लाखबाट यिनीहरू 20 भन्दा मुनि आयो भने त सिद्धियो त गेम।